रहेछ कतिजना कतिजना हेर्दा खै। नमस्ते सर।
नमस्ते। तिनजना अगाडि बस्ने, पाँचजना त्यहाँ लेडिजहरूलाई दिनु पर्ला नि त।
भाइ नमस्ते।
ल हाम्रो भ्लगमा फर्स्ट टाइम हेलो भनिदिउँ है।
Hello sir.
Hello hello.
Melamchi बजार नै देखाइदिउँ होइन। ए यो पुरानो बजार हो।
पुरानो
ल यो चाहिँ पहिला बाढीले बगाएको ठाउँ रहेछ पुरानो बजार। अहिले चाहिँ थाङपाल पुग्यो अरे, थाङपाल। कस्तो सफा पानी है, ढाड खरखरे है यो चाहिँ। ल ढुङ्गा पनि साह्रै नै फुकाएर छ नि त है।
यो बस्तीबाट
त्यहाँबाट जाने है। चलिरहेको रहेछ इन्भर्टर है। त्यो पौडी खेल्नुहुन्थ्यो?
पौडी त म खेल्ने भाइ पनि खेल्थ्यो।
ए
हाम्रो बेलामा घटाइ थिएन सर।
घटा पनि थिएन।
थिएन।
हिँड्ने बाटो त्यही हो। त्यो पुलबाट आउने। स्कुलमा भेट्नुभन्दा अगाडि
4-5 होइन, भोलि त थिएन।
हामी चाहिँ देउराली पुग्यौँ। पाँच पोखरी डोमा शेर्पा होटल रहेछ। अब चाहिँ हाम्रो लास्ट डेस्टिनेसन यही हो होइन त। ल आम्मामा, लास्ट पनि यति लास्ट पुगेको छ कि जङ्गल मात्रै रहेछ योभन्दा उता। ल झरन गुरुलाई धन्यवाद।
हामीलाई पनि
आम्बो ल हामीहरू देउराली आइपुग्यौँ। अब यहाँबाट माथि हिँडेर जाने हो। कतापट्टि हामी जाने हो को नि?
सर यता माथि सर हामीहरू अब देउराली 2105 मिटर आइसक्यो हामी।
यता माथि हो कि यता माथि हो? है धेरै पो आइसकेछ त है। 21 12 किलोमिटर।
उनी हिजो भन्दै थियो कि दाइ हामी यहाँ बिहान 3-4 बजी निस्क्यो भने म 1 बजी माथि पुगिहालेँ
देउरालीबाट हामी 12 किलोमिटर
पुगेर बेलुका घरै आइपुग्छ।
12 किलोमिटर हिँड्नु, 12.5 12.5 किलोमिटर रहेछ। अहिले हामी यो देउरालीमा छौँ। 2100। मेरो झोला गरौँ छ यार
सर तपाईँ यतै बस्नु, तपाईँ बस्नुहुन्न जस्तो लाग्यो मलाई माथि।
है, मेरो है
सबभन्दा हल्का मेरो सर।
के ल्यापटप पनि ल्याउनु भयो र सर?
ल्यापटप त छैन खै।
के भएर यति धेरै भयो?
सक्छ गर्नु सकाएको होला।
मनोज
लुगा ज्यादा बोक्यो क्या हो?
कुन भारी छ?
केही छ बाँकी?
वाटर बोतलले नि भारी हुँदो रहेछ।
मैले पानी वहीँबाट बोकेर
छाता चाहिँ किन ल्याएको है?
छाता पनि रहेछ।
घाम लाग्यो
पानी
भरे पानी पऱ्यो भने मैले त प्लास्टिक बोकेको छु।
ठिक छ त, आफ्नो आफ्नो
होइन।
पानी पऱ्यो भने मसँग नि प्लास्टिक छ।
छाता हो, प्लास्टिक खोजेको नभेटेर
पानी पर्नै सक्छ स्याहार र।
पानी पर्छ
अब हो र,
पानी पर्छ,
पानी पर्छ है।
तिम्रो एउटा त्यहाँ खोला छ भाइ, त्यसो भए
लेकमा, पानी पर्छ।
ए मेरो त यहाँ छ प्लास्टिक।
पानी त पर्छ।
रेनको
प्लास्टिक हाल्नु बिर्सेँ मैले पनि।
हजुर,
मसँग थियो
के रे
ल्याएन।
प्लास्टिक नि दुइटा थियो।
ब्याग तपाईँको पोर्टेबल रहेछ।
ब्याग बाइकमा पनि राखेको थिएँ मैले।
कोदो मात्रै छ, यसको झोल चाहिँ छैन होला।
झोल पनि छ, यसलाई कुटी कुटी निकाल्दै हो नि त झोल।
आइसक्यो नि देउरालीको भात,
सब मेमोरी बोकेर जानुपर्छ है मम्मी, फेरि आइँदैन।
देउरालीको भात आयो,
मिठो छ जस्तो छ है।
अब यो पर्सेन्ट लास्ट जस्तो छ।
अर्ग्यानिक खाना।
अर्ग्यानिक खाना है, मासु पनि छ है।
मासु पनि छ, यो अर्ग्यानिक मासु, मासु।
इन्द्रावतीकै कि अर्को छुट्टै मूल छ?
अनि छुट्टै मूल छ,
छुट्टै मूल छ, अमिलो आउँछ रक्सी जस्तै।
ए पानी नै अमिलो आउँछ रक्सी जस्तो।
ख्याते पियो भने त माछा त्यसले पनि।
माछा पनि आम्बो।
हजुर,
अनि त्यो यसो टेस्ट सेस्ट गरेन यसो मान्छेहरू आएर त्यो मतलब?
यो काठमाडौँ लाने भनेको थियो, हामीले लान दिएन नि अमिलो पानी।
अँ ए तपाईँहरूले अमिलो पानी यहाँ तल रहेछ।
एकसाथ कहाँ अमिलो पानी मनोज?
ऊ त्यो पहिरो छ,
पहिरो आएको रहेछ नि, त्यसको अलिक मुनि छ।
त्यही हो।
ए त्यो देखेको ठाउँ होइन, आइरहन्छ है पानी।
साथीको भाइ ओइ चम्बा
अहिले अलि पानीले दबेको, ठुलो पानी मूलले दबेको छ।
त्यो पहिरोभन्दा अलिकति यता होइन? पहिरोभन्दा अलिकति यता,
उता उता अलि तल, माथि होइन तल हो अलि
ए लाग्छ पनि माछा पनि
यता चाहिँ हो।
माछा।
माथि त माथि होइन, मैले त एक जम्बो खाएको त
हान्नु एक जम्बो पियो भने त माछा।
माथि होइन, दिनभरि लाएर पिएको।
हामी यस्तो हुन्छ।
हामीले त्यसमा भात पनि पकाएर खायो, भात त पहेँलो भयो।
हो। केमिकल सेमिकल के होला है।
पहिला
त्यस्तो होला।
देउरालीबाट हाई भनेर जाउँ है ल।
हेलो हाई,
एकछिन एकछिन
नमस्ते।
अब हामी चाहिँ पाँच पोखरी हो पुग्ने। आज त पुगिन्न होला सर, आज टुप्पी डाँडासम्म गएर बास बस्ने छौँ हामी होइन?
आज चाहिँ कहाँसम्म पुगिन्छ होला है मनोज भाइ?
हजुर, हाम्रो नि त्यही टुप्पी डाँडा नै हो सर।
त्यही हो त, त्यही गम्भीर सर टुपी
खै
ए गम्भीर
डाँडै हो त।
सर,
सरको टर्न।
योभन्दा अगाडि 20 सेकेन्ड हो
मेरो त फर्स्ट टाइम हो सर, कहाँ पुग्छ थाहा छैन, जहाँ पुगिन्छ पुगिन्छ।
कुनलाई?
अहिलेको झोक्यो।
के भने
ए अँ चौरी भाले
चौरीको भाले
के होला, मान्छे झुक्कियो भन्छ।
पा पोल्दै खानु
पाखा पोल्ने
भ्यागुताको दाइ,
पहा त फेरि सेम भएको त हो नि होइन?
ब्यागुताको दाइ, भ्यागुताको भाइ
भ्यागुता अँ
भाइ भाइ हो।
दाइ पो हो।
दाइ हो।
कता ठुलो हुन्छ?
अलिक खुट्टा लामो भएपछि दाइ हो नि, अग्लो हुन्छ नि त।
उनीहरू दौडिन त म पनि दौडिन्छु सक्छु जस्तो लाग्थ्यो, अनि अलिक दौडेको त कहाँ
त्यसरी नि दौडेको एक्लै?
अँ कहाँ एक्लै नि, म्याराथनै हुन्छ नि।
ए अँ, मैले एकचोटि न्युज पढेको थिएँ।
ए
मैले दाइलाई नै फोन गरेको क्या, प्राइस साइज राखेको रहेछ पोहोरको साल होइन मनोज?
अल्ट्रा रनरहरूले हुन्छ धेरै है यो डुबखाङ भन्ने ठाउँमा चाहिँ।
हजुर,
पानी पानी भएको ठाउँमा
कति माथि, धेरै माथि हो, जाने भए जाउँ, आधी घन्टा नि लाग्दैन।
ए नजाउँ नजाउँ।
फेरि आउने है।
उतैबाट हामी उता निस्किन्छौँ।
ल साथीहरू, धेरैलाई थाहा छैन रहेछ यो।
अँ यो चाहिँ जानकारी गराउनु पर्छ।
अहिले चाहिँ टिकट चाहिँ यहाँ अनिवार्य काट्नु पर्दो रहेछ। पहिला चाहिँ यहाँ टिकट नकाटे नै हुने थिएछ। यो आर्थिक वर्षबाट चाहिँ तपाईँको यो लाङटाङ राष्ट्रिय निकुञ्ज भनेर प्रति व्यक्ति 100 रुपियाँको टिकट चाहिँ नै काट्नुपर्ने हुँदो रहेछ यहाँ चाहिँ। अनि सिन्धुपाल्चोक जिल्लावासीलाई चाहिँ पर्दैन रहेछ फेरि।
त्यही प्रेमको भाइमा राखेको हुन्छ।
ए म त निचे सर कहाँ पुग्नु भयो भनेर क्यामेरा टिप्न लागेको थिएँ।
त्यो साइज साइज भन्छ नि, साइज साइजको हुन्छ नि, टुच्चा टुच्चा टुच्चा। ए
सलिन चामा होइन सर?
सोधेँ सरले रहेछ नि, सरले लौरी मैले लिइदिएको।
उठ्नु त उठ्यो होला।
तर उहाँको मुस्कान चाहिँ मिठो छ है। मुस्कान। हामी एक दिन सँगै परेको थियो कि पोखरा जाने बेलामा फ्लाइटमा।
ए
चिप्लो जस्तो भयो।
शीत धेरै परेर होइन,
हजुर, तर शीतै हो कि पानी हो?
शीतै हो,
शीतै हो है।
शीतै होला।
अघि हामी टिकट काट्ने ठाउँमा अलिअलि अलिअलि टिकेको थियो।
ल यहाँ चाहिँ पाँच पोखरी यात्रामा आउनु हुने क्रममा श्री रविन्द्र प्रसाद श्रेष्ठज्यूको टिमबाट प्राप्त रु 35,000 अक्षर रु 35,000 मात्र सहयोग रकम प्रतीक्षालय निर्माणको लागि सहयोग गर्नुभएको हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
भक्त बोलेको धेरै रहेछ नि त नि सहयोगीदाताहरू।
धेरै सहयोग गरेछ।
अब शान्तिले अब
त्यो त खप्तड जस्तै रहेछ त।
ताङ्गो खर्कमा चाहिँ एकचोटि हेरेपछि हामीले चाहिँ दिनको चेन्ज हुन्छ, तपाईँ हेरेर थाहा हुन्छ।
हामी टुपी आइपुग्यो हो कि होइन?
होइन, टुपी त उतै हो, अघि देखेको
टुपी उतै हो अब त,
कुममा मात्रै हो सर, यहाँ कुममा मात्रै पुग्दैछ, अब टुप्पी अलिक बाँकी छ।
टुपी।
अब त आयो टुपी डाँडा।
पहिला हामी आउँदाखेरि त्यो साङ्गे गाउँ बसेको थियो कि यो टुपी डाँडामै।
त्यहाँको रुख चाहिँ अचम्मको रहेछ भनेको छ।
ए अँ, साङ्गेको
रुख त यस्तै हो नि यहाँ, यो यसले आफूले त्यो आफूले अडप्ट गर्नलाई त्यस्तो गरेको।
शीतले खाएछ रुख। अघि म त्यहाँ बस्दाखेरि कसरी भाँचिएको चक्लेट मैले यादै भएन।
अब यो गोठहरू बन्दैन होला त।
सर ललिनु
मेरो चाहिँ भोलि है ल,
यस्तो यो गोठहरू
हस्
मेरो आज निस्किन्न नि फेरि।
यस्तो हुन्छ,
मासिन्छ अब यो हो।
मासिँदैन, माथि माथि चौरे बेसी आएको
सबैले खाइसक्यो भर्खरै।
ठिक छ नि, ठिक छ नि म्याम?
अनि बेसी झर्छ
छैन भन्नु मिल्दैन सर, भन्न त धेरै
एकदम ठिक छ बाबा, ठिक
देउराली।
कुरा मन लाग्छ।
देउराली हो,
हो र। डर पो लाग्यो त अरे नि त।
देउराली खाएर खाएर आएको आज हामी।
पुरै हो।
ए
यो खाएर झन् गाह्रो हो मलाई, यो घाँटी क्याप्पो भयो।
नडराउनु।
यो खाएर पानी खानु पर्छ।
पानी खाऊ।
कहाँसम्म खानुभयो? बसबाट कि?
त्यो गेटभन्दा पनि तल रहेछ।
हामी चाहिँ अहिले टुप्पी डाँडा होइन त मनोज भाइ?
हजुर,
पाँच पोखरी थाङ्का गाउँपालिका ताङ्गु सिन्धुपाल्चोक पुगेको छौँ। हो, यो एरिया चाहिँ तपाईँको, आउनुहोस् है म्याम, आउनुहोस्। आयो आयो,
म त निचे सर पनि तलतिरै हुनुहुन्छ होला सोचेको।
होइन म त उडेर आइहालेँ नि।
उडेर आउनुभयो।
त्यो म आफै छक्क परेको सरलाई अगाडि देखेर।
छक्क पऱ्यो नि त। तिनजना तल हुनुहुन्छ भनेर सोचिरहेको थिएँ।
देउरालीबाट 2 घन्टा हिँडेपछि चाहिँ यो ठाउँ आइपुग्ने रहेछ। यो ताङ्गु, यसो खास नाम ताङ्गु हो जस्तो लाग्यो, टुप्पी डाँडा त कहीँ लेखेको छैन। अनि यहाँ चाहिँ इलेक्ट्रिसिटीहरू केही पनि पाउँदैन। यो जेनेरेटर बालेर भरे साँझ एकचोटि यहाँ पाहुनाहरूलाई मोबाइलहरू चार्ज गर्नुको लागि दिन्छ अरे भन्ने सुन्नुमा चाहिँ यहाँ जेनेरेटर पनि राखेको रहेछ काले दाइ। अनि हामी देउराली भन्ने ठाउँमा, सिन्धुपाल्चोकको देउराली भन्ने ठाउँबाट करिब करिब 2 घन्टा हिँड्यो भने यो ठाउँ आइपुगिने रहेछ। यो 2 घन्टा बिस्तारै हिँड्नेलाई चाहिँ 2 घन्टाभन्दा ज्यादा नै लाग्ने रहेछ। यहाँसम्म व्यवस्थाहरू राम्रै रहेछ बस्ने। अब हामी चाहिँ आज यहाँबाट फेरि अर्को 2 घन्टाको यात्रा तय गर्ने। मनोज भाइ, टुप्पी डाँडा भन्ने त यहाँ नाम त कहीँ बोर्डमा छैन, यत्तिकै राखिदियो हो क्या मान्छेहरूले।
हजुर,
ऊ यहाँ त रहेछ फेरि टुप्पी डाँडा चिन्ह त।
टुप्पी डाँडा हो, यहाँ छ बोर्ड।
यहाँ त रहेछ त फेरि। खास त यसको नाम ताङ्गा जस्तो लाग्यो, थाङ्गाप 3 टुप्पी डाँडा 3 भाल्छ।
खोइ त साङ्गे,
बिल्ली पनि आयो।
साङ्गेले होटल आउँदै गरे हो साङ्गेले।
यहाँ त निकुञ्जलाई पैसा भाडा तिरेर बस्ने त होला यो घरहरू होइन।
फाइनली गाइस टुप्पी डाँडा आइपुग्यो होइन त।
टुप्पी डाँडाको टुप्पीमा
डाँडाको टुप्पीमा सबै डाँडाहरू मध्येको टुप्पी डाँडा भोटाङ छिम्ती।
टुप्पी। खै त हाम्रो साथीहरू त आएनन् अझै।
ए साथीहरू
किन कराएको, किन कराएको? इन्द्रेणी लागेको रहेछ खै।
रेनबो
ओहो हो त रहेछ नि
डबल लाग्यो के हो?
यो जो कोहीले देख्दैन नि, यो भाग्यमा देख्छ।
प्रकृतिको।
अब अहिले आउने देख्दैन नि, यस्तो तलै छ नि त।
यो फेरि एकैछिनमा हराउँछ नि त फेरि यो हुँदा हुँदा त। अब यो हराउनु लागिसक्यो।
हराउनु लागिसक्यो हो। यो क्याप नहुने पो रहेछ हौ।
मङ्की कराएको कराउनु भयो सर हजुर त।
कोही रेस्पोन्सिबिलिटी हाम्रोमा हुन्छ नि त, होइन भन्नु त
हुन्छ नि, हाम्रो महत्त्व कहाँ हामीलाई हुन्छ त, अरूलाई हुने हो नि।
हुन्छ होइन त्यही त।
संसार त अर्काको लागि जिउने त हो नि।
म सकिनँ सर, तपाईँ
यिनीहरूलाई बर्ख होइन।
नसकेपछि के भन्नु?
म चाहिँ उहाँलाई पुरा संसार त अर्काको लागि जिउने त हो नि, कहाँ आफ्नो लागि जिउने दिँदैछु। छैन मान्छे त। ए ए ए अन्त थाहा भयो नि, ए हो रहेछ संसार त।
ए तपाईँको त्यो डाइलग आएको थियो सकिनँ म तपाईँसँग हिँड्न भनेको फेरि कोर्टमा गएछ अरे कि।
हामी त्यो डाँडामा पुग्नुपर्ने हो। ए नजिकै रहेछ नि त। अलि तलतिर जाने त, तलतिर जाने ल, तलतिर जाउँ न। के हो, केही देखिन्न त। अगाडि लाग्नु सर, अगाडि लाग्नु।
डाँडामा नि हामी होइन
यो त मेमोरी हो नि त।
तोरी लाग्नै परेको छ
यसरी पनि हामी हिँड्यौँ है भन्नलाई होइन।
हो नि। हाम्रो गन्तव्यमा पुग्नलाई हामी यसरी नै हिँड्दैछौँ।
हो जाउँ जाउँ म्याम, मलाई त देखाउनै पर्दैन। तपाईँको खुट्टा हेर्दै हेर्दै आउँछु कि म। सबैजना खुट्टा देखाउने।
ए
आम्बो कहाँ आइपुग्यौँ मनोज भाइ, हामी कहाँ आइपुग्यौँ?
खुट्टा
हामी
टाङ्गु खोला
टाङ्गु खोला है। मान्छे त देखिन्न अब, यति त जुत्ता त हेर्ने होला नि।
खोला
जुत्ताबाट
जुत्ताबाट ताण्डव।
सर्ट आएर ल। आम्मा लाइटम्यान चाहिँ खतरा हो कि यतिको त।
मुखमा बिस्कुट हालेको
फिल्ममा चाहिने खालको लाइट हुन्छ सर।
फिल्ममा चाहिने नि यतिको।
यता यता यता
खोइ कहाँ त्यसका बाद चाहिँ क्यामराम्यान कहाँ छ?
आयो आयो।
र र र र टाङ्गु खोलामा पुग्यौँ हामी। यहाँबाट चाहिँ माथि हिले रहेछ पाँच पोखरी।
ओहो कसरी खिच्नु
किलोमिटर चाहिँ लेखे, ए यो किलोमिटर चाहिँ लेख्दै रहन्छ कि
यो हाइट छ 2893।
2800, 2100बाट 2800, धेरै त आइएको छैन है।
छैन।
अब यहाँबाट टक्क एउटा खोला तर्छ, त्यसपछि रातमाटे भन्ने जग्गामा गएर चाहिँ हामी आजको लागि झोलुङ्गे पुल छ।
बास बस्ने हो। ए झोलुङ्गे पुल रहेछ।
चिप्लो छ होला है, के भयो? चिप्लो हुनसक्छ है।
चिप्लो हुनसक्छ दाइ, अलि याद गर्नु है, यो झोलुङ्गे पुल चाहिँ सिप परेको छ।
खोला नाला भनेको त देवी देवता हुन्, मन मनमा ढोगेर जानुपर्छ है।
ल रक्षा गर्नुहोस्।
मोबाइल दाम सम्भव ताती भनेको।
मनोज म लाइट बाल्नु, म पछाडि बस्छु, मनोज बिचमा।
हजुर
हुन्छ,
सर
मलाई त लाइट पर्दैन, तपाईँ त अगाडि हिँड्नु न।
लाइटलाई बिच बिचमा हालेर जाउँ, बिच बिचमा हालौँ
ऊ सर लड्नुहुन्छ अलिक।
होइन सरको लागि तपाईँ बस्नु लाइटको लागि, म पछाडि बस्छु।
हो र होइन? दुईजना हुँदा धेरै हुन्छ। म त्यसो भए बिचमा आउँछु, त्यहाँ बिचमा आउँछु म।
होइन ठिक छ, ठिक
गीता दिपा म्यामको अगाडि एकजना। हो यस ठिक छ। हो अब मिल्यो। ए राम्रो रहेछ नि त यस्तो स्टेप स्टेप बनाएर। अनि यो चिप्लो हुन्छ भनेरै बनाएको है।
हो, कस्तो राम्रो।
कस्तो ज्ञानी मान्छेहरू। ल आम्मामा हेरौँ त है, यस्तो हुन्छ। ओह्रालो रहेछ नि त फेरि। हेट तेरिका, त्यसका बाजे यो नराखी नहुने नै रहेछ कि।
त्यही भएर त अनि त्यसका बाजेहरू ल ल ल यहाँ त रहन्छ यहाँ।
अँ
कता हो कता
हो यसरी।
ल हो, ल म लाइट आयो बेबी।
ल यता ल, यता यता यता।
अब यसो घुम्ने अब सरलाई देखाउनु न,
ल यस आमामा लाइट
ल ए
म देखिनँ नि त,
हो हो।
ल ल ल ल
एक भिडियो बसेछ कि
होइन होइन, फोटो नि खिचौँ, फोटो नि खिचौँ।
फोटो खिच्न भिडियोमा बसेछ कि
के आएन त?
ल खोइ
कहाँ गयो?
फर्काउनै बाँकी छ यसरी।
ए पारी देखाउनु रहेछ।
ल ल ल ल आयो आयो आयो। ल ठिक छ, ल जाऊँ।
ल त्यसको पनि लाइट रहेछ नि त। जाऊँ ल।
ल
अहिले चाहिँ 7 बजेर 9 मिनट गएको थियो, अहिले चाहिँ 12 मिनट गएछ। अनि हामी चाहिँ यहाँ पाचकै भएर बसेको छौँ।
बुद्धि सर होइन, बुद्धि सर होइन त पचक्कै भएको छ यहाँ।
बुझ्दैछ? पक्नुहोस् तपाईँलाई।
भन्नुहोस् तपाईँलाई, तपाईँले पचक्कै पारिदिनु भयो।
रेकर्ड त गरेँ, अर्काको मोबाइल ल्याएर कि रेकर्ड कहाँबाट गर्छ, आफ्नै पो गरिरहेको रहेछ।
के?
किन रे?
उसको मोबाइल माया लिएर आएको, भिडियो बनाएको त
ए त्यसको उसकैमा भिडियो बस्नु।
उसकै भिडियो।
ए उसलाई त खल खल पसिना आएर छ मनोजलाई त। ल झोल त यतातिर लागेर छ,
अनि म त त्यहाँबाट त नन स्टप हिँड्थेँ नि त नि।
राम्रो भयो नि।
फेरि त्यो बत्तीको लाइट पनि निलो बन्ने कि सबै टल्किने होइन।
सब निलो देखिन्छ।
डर लागेन?
ऊ थियो त पावर ब्याङ्क छ नि त्यसमा, पावर ब्याङ्क छ त नि।
त्यो डर लागेर त हजुर होइन, अघि त मेरो ब्यागमा थिएन नि केही पनि।
पावर ब्याङ्क ब्याकअप गर्नुपर्छ भोलिको लागि।
भोलिलाई चाहिन्छ भनेर नचलाएको, त्यही मैले मोबाइल पनि बचाएको।
लाग्छ भनेर खाएको है, स्वाद पनि छैन, अमिलो पनि लाग्दैन है। ए छ जम्मो त्यो सकियो। कहाँ माछा छोडेन नि।
रातमाटे आइयो होइन त हामी।
रातो माटो छ।
त्यसका बाद हामी यो 3000को रेसियोमा होला होइन हाइट।
Thank you है।
ल
ए यहाँ नि फ्लाइट मोडमै राख्दो रहेछ नि।
बेट
बेड बेड बेड
हामी चाहिँ अहिले चाहिँ रातोमाटे होइन, यो के हो,
अब कस्तो चिसो चलेको।
रुम हेर्नु पायो हुन्थ्यो है।
यो
लामा होटलमा पुग्यौँ।
आउँछ म देखाइदिन्छु।
लामो होटलमा सुकुटी रोटी तरकारी खाना सेट
रेस्ट गर्नु पऱ्यो एकछिन, खाना पाएपछि आउँछ है।
अब टक्क लगाएर यहाँ चाहिँ खाना खाने हो।
होइन ब्यागहरू उता ल्याएर राख्छु है सम्झे।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हामी आइपुग्यौँ है, हामी आइपुग्यौँ। के पाक्नु लाग्यो यो?
यो तरकारी पकाउने भनेको
मिठो। ठिक छ ठिक छ ठिक छ। आज तरकारी के बन्छ? इस्कुस र आलु।
हजुर।
ल दामी, आलु अलिक मजाले पकाउनुहोस् है। खाना त पाकिसकेछ। ए सबै व्यवस्था रहेछ त यहाँ। ल अब हाम्रो यता सुत्ने कोठा हेर्न जाउँ है।
कस्तो मजा।
ल दामी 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 दामी। ल अहिले हामी 3000 मिटरको हाइटमा छौँ। यहाँ चाहिँ आगो फुक्ने, आगो ताप्ने मजाको ठाउँ रहेछ।
जतासुतै पनि हुन्छ, सबै खुल्ला छ।
अनि यता चाहिँ हाम्रो धारा रहेछ। ए ल
हामीसँग यो तन्ना चाहिँ अरू छैन सम्झे,
तन्ना सबै धुएको छ,
चिसो भए नि हुन्छ बरु।
धुएको सबै चिसै अहिले त।
ल यो चाहिँ हाम्रो बस्ने ठाउँ हो,
अरू माथि माथि पनि छ, त्यही माथि छ नि रुम।
कहाँ
बस्ने ठाउँ।
हेरौँ हामी, हेरौँ है माथि।
हजुर हुन्छ।
आम्बो,
ओ
यहाँ त होलसेलमा रहेछ त होइन?
तपाईँको यहाँ चाहिँ है,
यता पनि छ।
तपाईँको यहाँ चाहिँ त्यो चित्र हुन्छ नि, अहिले बुझ्दै बुझ्दैन, त्यो हाल्नु पर्ने है।
हजुर
चित्र हाल्यो भने चाहिँ दामी हुन्छ यो चाहिँ। यो चाहिँ चिसो चिसो हुने रहेछ, यो ठाउँ चिसो हुन्छ।
चिसो हुन्छ
यहाँ चिसो हुन्छ।
तर यस्तो चाहिँ तल भएको भए दामी हुन्थ्यो फेरि।
त्यो चित्र हालिदिनु, आउने पाहुनाहरूलाई नि जाडो हुँदैन।
ठिक छ,
तल नि यस्तै ओपन राख्नुपर्ने कि तल चाहिँ
तल चाहिँ ओपन
मुनिको चिसो आउँछ भनेर।
चाहिँ नराखेको थियो कोरा, अब यो पनि कोरा बनाउने भनेको खै
ए
ठिक छ ठिक छ। ल हुन्छ, हामी जता होइन यसो ढल्काउँ ल।
हुन्छ।
अलिअलि यसो त्यहाँ तपाईँको चामल सामल उसिन्नुहोस्। चामल त उसिनिसक्नु भएको छ जस्तो छ। सागमा किरा त छैन नि?
सागमा किरा हुँदैन।
ए यो चाहिँ के हो यो?
हजुर यो अचार हो।
ए अचार हो, ठिक छ।
हजुर
यो चाहिँ कति अब तल देउरालीबाट कति किलोमिटर हो?
हजुर
देउरालीबाट कति किलोमिटर जति हो यहाँ?
यो 3000 भयो।
3000 है हाइट चाहिँ।
हजुर
ए अब माथि हामी भोलि पुग्न सक्छौँ त पाँच पोखरी?
ए बिस्तारै भयो भने सकिन्छ।
बिस्तारै गयो भने पुग्न सकिन्छ है।
हजुर
यहाँ चाहिँ एउटै मात्रै घर रहेछ नि?
यहाँ घर चाहिँ थुप्रै छ, तर
ए घर चाहिँ थुप्रै छ?
चारवटा छ।
ए होटल चाहिँ धेरै छैन?
होटल चारवटा।
ए होटलै चारवटा छ?
हजुर।
ए
माथि बन्द पालो पालो सिस्टम हो।
ए पालो सिस्टम हो?
हजुर।
मिलेर बनाएको, मिलेर पालो पालो गर्ने।
हजुर।
यो आलुहरू सबै तलबाट ल्याउने कि यतैको हो?
यो सबै तलबाट।
तलबाट ल्याउने। तल भनेको काठमाडौँबाटै आउने हो?
होइन, चिम्लीबाट।
त्यही फलेको?
हजुर, त्यहीँ फलेको सबै।
देउरालीभन्दा तल कि माथि त्यो भनेको?
देउरालीभन्दा अलिकति मुनि।
ए अलि मुनि। अन्डा चाहिँ काठमाडौँकै होला होइन?
हजुर, अन्डा चाहिँ सबै तलबाट आउँछ।
एउटा अन्डाको कति रुपियाँ?
यहाँ 50 रुपियाँ।
ल सुरु भयो है। चेस गरेपछि पो सुरु गर्नुपर्ने होइन? गम्भीर सरलाई मुढा ल्याइदिउँ क्या त्यहाँ? मुढा छैन होला फेरि। हो त्यसरी बस्नु गाह्रो भएर म यता आएको हो कि। कथा व्यथा आफ्नो आफ्नो छ नि। ल यो चाहिँ पोलेको आलु हो। यो डढेर कालै भएको छ, यो मुख दाँत पनि कालो भइसक्यो होला है खाइखाइ। यहाँ चाहिँ हाम्रो सर म्यामहरूले खसीको खुट्टा पोल्दै हुनुहुन्छ। खसी ठुलो छ है, यही हो।
यो चाहिँ सर भोटाङको तोप्लाङ्गे आलु।
आम्बो खतरा ल परेको चाहिँ
पोलेको आलु, तोप्लाङ्गे।
पोलेको टोप्लाङ्गे आलु,
तोप्लाङ्गे आलु, तोप्लाङ्गे।
त्यो चाहिँ कुखुराको
सरको पर्सनल भ्लग छ सर?
कुरा के जस्तो सर यो?
छैन भन्नाले म त्यस्तो भ्लग बनाउने त होइन, यसरी मेमोरीलाई पछि बुढेसकाल भएपछि यस्तो
छैन सर।
रमाइलो हेर्नुलाई साथीभाइलाई।
हो नि।
यो दाँत झरेपछि अनि कपाल सबै खुलेपछि।
म चाहिँ रोएर यस्तो भएको छु, म चाहिँ रोएर यस्तो भएको छु यी आलु खाएर।
आलु खाएर धुवा भएर होइन,
पुरै खत्तम छ।
बिजोग बिजोग।
खत्तम छैन, फेरि यस्तो पोलेको आलु बनाउनु भएको सरले।
लास्टमा खत्तम,
यो चाहिँ सरको चोइस हो, सरको विशेष चोइस।
ल यहाँ शान्ति म्याम ल,
लास्टमा खत्तम सर।
उहाँ चाहिँ हाम्रो शान्ति मिस हो। तपाईँहरू जहाँ घुम्नु जाए पनि उहाँलाई लगे फाइदा हुन्छ। मेडिकलको त सबै।
बिरुवाको।
नेपाल अधिराज्यभरि
मेडिकलको सबै
नेपाल
भन्नु न।
भाग।
अधिराज्यभर उहाँ भएपछि मान्छे बिरामी नै हुँदैन, अनि औषधि त बोक्नै पर्दैन। यो चाहिँ खाना हजुर, खानामा चाहिँ यहाँ खानामा चाहिँ के छ भने तपाईँको
हजुर।
साग
साग, आलु र इस्कुस।
यहाँ चाहिँ इस्कुसले छोड्दो रहेछ नि भन्नु।
इस्कुस त खानुपर्छ नि।
दालमा नि इस्कुस, भातमा नि इस्कुस, सबैमा इस्कुस। त्यो पनि भयो।
उहाँ हाम्रो म्यामलाई इस्कुससँग एकदम रिस उठेको छ,
हरेक
दालमा पनि इस्कुस,
यति इस्कुससँग
हरेक कुरा बनाएको कुरा।
तरकारी इस्कुस, भात एउटा चाहिँ इस्कुस हुँदैन।
यति रिस उठेको छ कि उहाँ। ए होइन, ल ल ठिक छ, अब यहाँ राखिदिनुहोस्।
लिन हजुर दाल।
हो ल, यस होइन ठिक छ, हामी
भित्र चाहिँ राम्रो हुन्थ्यो खै भएर।
यो पो रमाइलो त, यो पो राम्रो त।
यस्तो हेर्न आएको हो त हामी। उहाँ
यो राम्रो हो नि।
हामीलाई त यहीँ ठिक छ, तपाईँ पनि बस्नुहुन्छ राम्रो।
यो चाहिँ ढेँडोको पापडी हो सर।
ढिँडोको पापडी। ल तपाईँले दाल एकचोटि सर हामीलाई राखिदिनु होला साउजी।
हजुर।
हुन्छ हजुर।
ल
साउजी तपाईँ ढिँडो बन्दैन?
ढिँडो बन्छ त अहिले।
बन्छ है। त भोलि बनाउनुहोस् होइन, अनि आउने कस्टमरलाई खुवाउनुहोस् है।
हुन्छ हजुर।
कस्तो रमाइलो रे।
उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ, तर उहाँले शब्दहरूको पनि निर्माण गर्नुहुन्छ,
तर ढिँडो खानु पर्छ नि थाहा छ, कोदोको ढिँडो खानु पर्छ।
पुरै सर्वे गर्ने हो है।
कस्तो राम्रो शब्द बोल्नु भयो।
शब्दको निर्माण
हामी भोलि
लिन हजुर दाल।
भन्नु मतलब काम चाहिँ गर्दैन भन्नु खोज्नु।
शब्द निर्माण मात्र।
उहाँलाई
मलाई अब अलिकति
ल मलाई दिनुहोस् त, म यहाँ मुछेको देखाउँछु।
लिन हजुर।
ल शान्ति मिसलाई पनि दिनुहोस् है, उहाँ रिसाउनुहुन्छ नि फेरि।
सरलाई थाहा भयो कि के हो रे।
लिन हजुर।
ल हेर्नुहोस्, माम चाहिँ यही हो।
सर म रिसाउने
माम यसरी यसरी मुछ्ने हो, यी
मेरो कप कहाँ गयो? म पुऱ्याइदिएँ।
होइन, मेरो तपाईँको
यसरी मुछ्ने हो होइन, छेउमा भयो क्या हो यसको दाँतको।
खै कस्तो भयो होला दाल तरकारीहरू त।
होइन एकदम ठिक छ, यो मलाई देखाएको छ। अब खाने हो यसरी।
शान्ति तपाईँ त खाएको यो
अब खाना खाने त्यो खाने
मिठो छ।
यहीँ खाए नि हुन्छ।
अब खाना नै खाने, त्यो नि खाने, सितन चाहिँ खाना हो अब।
ऊ भएको के के अरे
खाम है।
तातो हिँड्दा त।
नुन चाहिँ ज्यादा हाल्यो क्या बुढोले।
अन्त
ओहो अन्डा नि छ त्यसका बाजे
सरको मुखमा चाहिँ अन्डा रहेछ क्या, त्यसका बाजे रहेछ।
त्यसका बाजे रे।
है।
सरको के भन्छ शब्द कम्बिनेसन चाहिँ एकदम मनपर्छ
यो चाहिँ हाम्रो फेरि यो माथि लेकको हो, यो कालिजको अन्डा।
त्यो चाहिँ फेरि उहाँले त्यो सिकाउने मान्छे अर्कै छ नि, फेरि उहाँ पनि चिन्नुहुन्छ।
कालिजको अन्डा हो सर।
हो।
पाचकै पार्नुहुन्छ उहाँले त अनि।
ल यो कालिज।
वा दामी आयो नि। के खै त गम्भीर सर?
मेरो छैन सर, म त बिरामी आज।
आम्बो।
म त पुरै पहेँलो है सर।
जन्डिसले होइन।
होइन पहेँलो भयो नि त्यो ज्याकेट खुलिएको छ क्या
तर अँध्यारोमा चाहिँ सेतो देखिनु भयो।
येल्लोले छ नि मुखमा रिफ्लेक्ट गर्दा गोरो देखिन्छ नि।
उसले के गरे थाहा छ? कहिले मैले पहेँलो लगाएको देखाएको छैन।
जन्मले दाइले अस्ति भने मैले हामी
सङ्गत गरेको धेरै भयो होइन।
हुन्छ भने म त
पोहोर 2 दिन मात्र फालेर राखेको यो।
यो माथि फोटो खिच्दा राम्रो फोटो आउँछ के येल्लोमा,
आउँछ होला।
भोलि यो लाएर जिपेर
होइन
त्यही भएर
फोटो खिच्नुपर्छ।
फोटोमा राम्रो आउँछ, मान्छे पनि गोरो देखिन्छ थाहा छ।
त्यही भएर कम त जाने हो। ओहो नजाने हो,
भनेपछि लामाहरू अनि यो बाहुनहरू त्यसै बाटो भएन।
तर बाहुनहरू बाटै हुन्छ है।
पहेँलो लाउँछ त उनीहरू, अनि राम्रो बनाउनु
बाटो हुन्छ,
बाटो भन्छ बाहुनलाई अरूले।
पर्छ त।
धेरै
होइन
जिन नै बाटो हुन्छ नि,
हजुर
जिन्ने बाटो अरे कि बाहुनहरू।
जिन नै बाटो हुन्छ नि।
होइन म हामी बाहुन है त्यस्तो भनेर भन्न खोजेँ होइन है सर।
तर हामी त्यस्तो छैनौँ,
फेरि
हो,
हामी बाहुनी टाइपको छैन क्या
यो गमेर कम्तीको बाटो छ भन्ने
त्यो चाहिँ हो,
हेभी छ पेले हेर्ने
देख्दाखेरि सोझो
मम्मी,
पेले
भित्रभित्र बाटो
हामी बाहुनी टाइपको छ,
बाटो
छैन नि, छैन
तर नेवार
बाहुनी टाइपको छ।
छैन, नेपाली जस्तो
नेवार नै बाटो हुन्छ नि।
शान्ति, हामी बाहुनी टाइपको छ।
छ।
छैन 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 छैन, त्यो अनि
म त छैन, म छ सर।
म त छैन।
हातमा कहाँ छ त त्यस्तो?
खानेकुरा पाउँदैन, फेरि पानी पाइँदैन नि।
पानी पाउँदैन।
पानीको चाहिँ अलिकति समस्या छ त्यहाँ। उता नौसमपट्टि भन्दा अलिकति त्यो माथि एउटा छुर्तेन छ, छुर्तेनबाट चाहिँ फेरि दिपु साइड चाहिँ लाग्यो भने चाहिँ
नोसेम
नोक्स्याङ भन्ने आउँदैछ आउँदैछ।
नोस्यामपाटी, नोस्यामपाटीबाट एउटा झरेको खोलाको त्यो एउटा नोस्याम खोला भन्ने पनि नाम रहेछ नि होइन?
दिपुमा नौस्याम खोला छ नि, उतापट्टि हो नि, त्यता छ, उतापट्टि एउटा छ
नोस्याम खोला भन्ने रहेछ नि उतापट्टि
यहाँको पानी चाहिँ साह्रै मिठो क्या।
त्यही त।
डोम्बर
तपाईँले यो हामी पाँच पोखरीबाट माथि लेसिङ जानु पऱ्यो भने कति टाइम लाग्छ हामीलाई?
यही त होला हो।
लेङसिङ, लेसिङ चाहिँ होइन लेङसिङ हो।
लेङसिङ लेङसिङ लेङसिङ
आएको आनन्द भयो नि त, निन्द लाग्छ क्या।
लेङसिङ पाँचपोखरीबाट एक दिन लाग्छ ठ्याक्कै,
यसो हौ।
तपाईँहरूलाई नै एक दिन कि हामीलाई नै एक दिन?
एक दिन
हामीलाई एक दिन लाग्छ, त्यता हाइटमा हो नि।
हाइटमा हो।
तर पाँच पोखरीभन्दा डाउन हुनुपर्छ मेरो विचारमा।
फेरि तातो चाहिँ फेरि यति तातो।
रातमाटे भन्ने ठाउँमा पाँच पोखरी जाने क्रममा रातमाटे भन्ने ठाउँमा हिजो अहिले राति 8 बजी आएर बसेका थियौँ। अनि पारिपट्टि हिमाल।